नमस्कार, कार्यक्रम लुम्बिनी प्रदेश डायरीमा स्वागत छ। म सेरिफ केसी। लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी। तपाई यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्न सक्नुहुन्छ। लुम्बिनी प्रदेश सरकारको नीतिगत व्यवस्था नागरिकसम्म र नागरिकहरूको आवाजलाई प्रदेश सरकारसम्म पुर्याउने भूमिका लुम्बिनी प्रदेश डायरी कार्यक्रमले गर्दै जानेछ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारका खास गरी नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक प्राप्त योजना, विकास निर्माणका काम, लुम्बिनी प्रदेशवासीका अपेक्षा, सुशासन, पारदर्शिता र संघीयताका उपलब्धिका विषयमा हामीले कार्यक्रममा समावेश गर्दै आइरहेका छौँ। आज हामी यिनै सेरोफेरोमा केन्द्रित रही विभिन्न सामग्रीहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, आजको कार्यक्रमको सुरुवात गरौँ केही झलकहरूबाट।
ट्राफिक प्रहरीको प्रमुख दायित्व, प्रमुख जिम्मेवारी भनेकै सवारी आवागमनमा निर्बाध रूपमा सुचारू गर्नु, ट्राफिक दुर्घटना न्यूनीकरण गर्नु र घटित दुर्घटनाको बारेमा अनुसन्धान गर्नु समेत ट्राफिक प्रहरीको मुख्य जिम्मेवारी अन्तर्गत पर्दछ।
दुर्घटना हुनुको प्रमुख कारण लापरवाही हो। लापरवाही भन्ने बित्तिकै यहाँ सवारी चालकहरूको मात्रै लापरवाही भन्ने हाम्रो सोचाइ छ, तर त्यो होइन।
आज कार्यक्रममा रहेर हामीले ट्राफिक जनचेतना वृद्धि गर्नका लागि लुम्बिनी प्रदेश सरकारबाट भएका काम र आगामी योजनाका विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ। यही सवालमा रहेर लुम्बिनी प्रदेश सरकारले गरेका साताभरिका गतिविधि, लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक योगेन्द्र सिंह थापासँगको भलाकुसारी, सडक दुर्घटना न्यूनीकरण गर्नका लागि भएका प्रयासका विषयमा विशेष टेलिभिजन रिपोर्ट र महत्त्वपूर्ण सन्देश कार्यक्रममा समावेश गर्नेछौँ। तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेशको आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो। अब भने कार्यक्रमको पहिलो स्तम्भतर्फ लागौं। लुम्बिनी प्रदेश सरकारले गरेका साताभरिका गतिविधि।
वन क्षेत्र संरक्षणका लागि लैङ्गिकताका आधारमा समानता हुन जरुरी रहेको सरोकारवालाहरूले बताएका छन्। वनको नेतृत्व तहमा पुग्नका लागि ठूलै आन्दोलन नै गर्नु परेको वन क्षेत्रका सरोकारवालाले बताएका छन्। जबसम्म महिलाहरू वनको नेतृत्व तहमा पुग्दैनन् तबसम्म आर्थिक पारदर्शिता नहुनेमा उनीहरूले जोड दिएका हुन्। वन क्षेत्रमा लैङ्गिकता तथा सामाजिक समावेशीकरण सम्बन्धी एकदिने अभिमुखीकरण कार्यक्रममा बोल्ने वक्ताहरूले सो कुरामा जोड दिएका हुन्। वन वातावरण तथा भू संरक्षण मन्त्रालय लुम्बिनी प्रदेशको आयोजना र सञ्चारिका समूह लुम्बिनी प्रदेशको समन्वयमा भएको कार्यक्रममा रूपन्देही, कपिलवस्तु, पाल्पा, नवलपरासी जिल्लाबाट सामुदायिक वनका पदाधिकारी तथा पत्रकार महिलाको उपस्थिति रहेको थियो। कार्यक्रममा पत्रकार तथा वन क्षेत्रमा लामो समयदेखि काम गर्नुभएका डीआर घिमिरेले महिलाहरूले के नै गर्न सक्छन् र भन्ने सोचले पद दिन आनाकानी गर्ने गरेको बताउँदै यसका लागि महिलाहरू आत्मविश्वासका साथ अघि बढ्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालका अधिकांश वन अझै पनि समुदायमा हस्तान्तरण नगरिएको र गरिएका कतिपय सामुदायिक वनलाई फिर्ता लिन खोजिएको दुखेसो व्यक्त गर्नुभयो। वनलाई हराभरा राख्नमा समुदायकै ठूलो हात रहेको भन्दै सामुदायिक वनमा भित्रिएको विकृति र व्यथितिलाई हटाउनु पर्नेमा जोड दिनुभयो। त्यस्तै पत्रकार तथा बलढेङ्गडी सामुदायिक वन पाल्पाका संस्थापक अध्यक्ष भुवन कार्कीले चुरे क्षेत्रमा चोरी तस्करी बढी भएको बताउनुभयो। त्यसैगरी शिवनगर सामुदायिक वन सचिव श्यामकला आचार्यले सामुदायिक वनभित्र कतिपय अवस्थामा के के भएको छ भन्ने कुरा महिला भएकै कारण थाहा नदिने गरेको गुनासो व्यक्त गर्नुभयो। सामुदायिक वन उपभोक्ता महासंघ उपाध्यक्ष मीना पाण्डे छेत्रीले सामुदायिक वनमा राजनीति हावी भएको र असजिला काममा मात्रै महिलालाई सहभागी गराउने तर निर्णायक तहमा वास्ता नगर्ने कुरामा दुखेसो पोख्नुभयो। त्यस्तै सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय सदस्य बालिका बुढाथोकीले महिला स्वयंले नै विविध कारण जिम्मेवारी लिन नचाहेको स्वीकार्नुभयो। कार्यक्रममा वन वातावरण तथा भू संरक्षण मन्त्रालय लुम्बिनी प्रदेश सचिव दुर्गा कार्कीले जनसहभागिता बिना वन संरक्षण नहुने बताउँदै हामीले अधिकार खोज्ने क्रममा आफ्नो कर्तव्यलाई पनि बिर्सन नहुने बताउनुभयो। उहाँले 2035-36 सालबाट वनमा जनसहभागिता गराउँदै 2046 सालमा सामुदायिक वनको अवधारणा ल्याइएकाले यसलाई उत्पादनको बाटोतर्फ अगाडि बढाउनु पर्ने उल्लेख गर्नुभयो। सामुदायिक वन उपभोक्ता महासंघ केन्द्रीय सदस्य रिता घिमिरेको अध्यक्षता रहेको कार्यक्रमको सहजीकरण सञ्चारिका समूह लुम्बिनी प्रदेश अध्यक्ष अमृता अनमोलले गर्नुभएको थियो। लुम्बिनी प्रदेशको थाई राजधानी दाङको देउखुरीमा प्रदेश स्तरीय सहकारी दर्ता अधिकारीको कार्यालय स्थापना गरिएको छ। राप्ती गाउँपालिकाको मौरीघाटस्थित कार्यालयको उद्घाटन प्रदेशका आर्थिक मामिला तथा सहकारी मन्त्री कृष्णध्वज खड्काले गर्नुभएको हो। प्रदेश स्तरीय सहकारी संस्थाको दर्ता, अनुगमन, नियमन लगायतका सबै कार्य गर्न कार्यालय स्थापना गरिएको लुम्बिनी प्रदेश सरकारको भनाइ छ। यसअघि आर्थिक मामिला तथा सहकारी मन्त्रालयले नै सहकारी दर्ता लगायतको काम गर्दै आएको थियो। अब भने प्रदेशभरकै सहकारी सम्बन्धी सबै कामहरू सोही कार्यालयबाटै हुनेछ। कार्यालय उद्घाटनमा बोल्दै मन्त्री खड्काले मुलुक संघीयतामा गएसँगै सहकारी पनि तीन तहको सरकारको मातहतमा पुगेको बताउनुभयो। उहाँले लुम्बिनी प्रदेशभरका सहकारी संस्थाहरूलाई थप व्यवस्थित बनाउने बताउनुभयो। सहकारीमा अनुगमन र नियमनको पाटोलाई बलियो बनाउँदै सहकारी संस्थालाई थप पारदर्शी बनाउने उहाँले विश्वास व्यक्त गर्नुभयो। अनुगमन र नियमनको पाटोलाई प्रभावकारी बनाउन कर्मचारीहरूलाई निर्देशन दिएको मन्त्री खड्काले बताउनुभयो। लुम्बिनी प्रदेशका स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याणकी राज्य मन्त्री विमला कुमारी खत्री वरीले प्रदेश स्तरीय सहकारी दर्ता कार्यालय खुलेसँगै यसले प्रदेशभरिका जनतालाई सहकारी सञ्चालन गर्न सहज हुने बताउनुभयो।
समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको नारालाई तय गर्दै अगाडि बढेको लुम्बिनी प्रदेश सरकारसँग नागरिकलाई जोड्ने प्रयास, लुम्बिनी प्रदेशवासीका अपेक्षा सरकारलाई सुनाउने माध्यम, प्रदेश सरकारको प्राथमिकता सुशासन, पारदर्शिता, नीति निर्माणलाई पृष्ठपोषण गर्ने औजार यो कार्यक्रम हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्न सक्नुहुन्छ। ट्राफिक जनचेतना वृद्धि गर्नका लागि लुम्बिनी प्रदेश सरकारबाट भएका काम र आगामी योजनाका विषयमा सहकर्मी श्याम पोखरेलले लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालयका प्रहरी प्रमुख उपरीक्षक योगेन्द्र सिंह थापासँग भलाकुसारी गर्नुभएको छ। अबका क्रममा उहाँसँग गरिएको भलाकुसारी हेरौँ।
नमस्कार। कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
दर्शकवृन्द, आज हामी लुम्बिनी प्रदेश ट्राफिक जनचेतना अभिवृद्धिबारे कुराकानी गर्नेछौँ र लुम्बिनी प्रदेशको 12 जिल्लामा अहिलेसम्म ट्राफिक जनचेतना अभिवृद्धिका कार्यक्रमहरू के के भए र अब भावी योजनाहरू जनचेतना वृद्धिका कार्यक्रमहरू के के छन्, यस विषयमा हामी केन्द्रित भएर हामी केही भलाकुसारी गर्नेछौँ। र आज हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापा सर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते।
लुम्बिनी प्रदेशका 12 जिल्लामध्ये अहिलेसम्म कुन कुन जिल्लामा कसरी र के के काम भयो यो ट्राफिक जनचेतना अभिवृद्धि गर्नको लागि र यसपछिका भावी योजनाहरू के छ यहाँको कार्यालयसँग, हामी के अपेक्षा गरौँ, अब कसरी यो दुर्घटना न्यूनीकरण हुन सक्छ र हाम्रा कार्यक्रमहरू के के छन्?
ट्राफिक प्रहरीको प्रमुख दायित्व, प्रमुख जिम्मेवारी भनेकै सवारी आवागमनमा निर्बाध रूपमा सुचारू गर्नु, ट्राफिक दुर्घटना न्यूनीकरण गर्नु र घटित दुर्घटनाको बारेमा अनुसन्धान गर्नु समेत ट्राफिक प्रहरीको मुख्य जिम्मेवारी अन्तर्गत पर्दछ। जस अन्तर्गत अब लुम्बिनी प्रदेश ट्राफिक प्रहरीले कार्यालयले यस अन्तर्गतका 12वटै जिल्लामा र सँगसँगै बुटवल क्षेत्रको बुटवल एरियाको ट्राफिक व्यवस्थापन को जिम्मेवारी पनि यहाँ प्रदेश कार्यालय प्रदेश ट्राफिक प्रहरी कार्यालयले लिएको छ र मातहतका 12वटा जिल्लाहरूको अनुगमन, निरीक्षण र उनीहरूको काम कार्यको रिपोर्टिङ समेत प्रदेश ट्राफिक प्रहरी कार्यालयले गर्दछ। जस अन्तर्गत अहिले हामीले सबैभन्दा पहिलो दायित्व, हाम्रो पहिलो जिम्मेवारी भनेको चालकहरूलाई अभिमुखीकरण कार्यक्रम नै हो, जसबाट दुर्घटना न्यूनीकरण हुन सक्ने भन्ने विश्वास हुन्छ। किनभने प्रायःजसो सवारी साधन भनेको निर्जीव प्राणी हो, त्योलाई सञ्चालन गर्ने भनेको हामी मानव नै हौँ। मानवको हातबाट हुन सक्ने गल्ती र मानवको कारणले, मानवको गल्तीका कारणले हुन सक्ने दुर्घटनालाई न्यूनीकरण गर्नको लागि हामी निरन्तर रूपमा लागि परेका छौँ। जस अन्तर्गत ट्राफिक प्रहरी कार्यालयका यो 12वटै जिल्लाहरूबाट निरन्तर रूपमा चालकहरूलाई चाहिँ सडकमै गएर अभिमुखीकरण गर्ने, प्रशिक्षण दिने, उनीहरूलाई चाहिँ ट्राफिक नियम सम्बन्धीको बारेमा जानकारी दिने, यी अन्तर्गतका कामहरू हामीले गरिराखेका छौँ।
अनि सर, यो लुम्बिनी प्रदेशमा अहिले कस्तो छ सवारी दुर्घटनाको अवस्था? यो पछिल्लो चरणमा झन् बढ्दै गएको छ भन्छ, यो के छ अवस्था, के छ यहाँसँग डाटा के छ, हामी के बताउन सकिन्छ?
अब यसमा बढ्दै गरेको त एक किसिमले बढेको पनि छ। किन भन्दाखेरि विगतका वर्षहरूमा जुन सवारी साधनहरू दर्ता हुने प्रक्रिया छ त्यो दिनानुदिन बढ्दै गएको क्रममा छ र अघिल्लो वर्षको तुलनामा यस वर्ष मात्रै लुम्बिनी प्रदेश भित्र लगभग लगभग 2 लाखभन्दा बढी सवारी साधनहरू दर्ता भएको देखिन्छ, जसमा निजी सवारी साधनहरूको सङ्ख्या अझ बढी छ। र दुर्घटनाको विषयमा चाहिँ मूल्याङ्कन गर्दाखेरि अघिल्लो हामीले 6 वर्षको चाहिँ क्यालकुलेसन गरेका छौँ। अहिले चालु आर्थिक वर्षको 6 महिना र गत आर्थिक वर्षको 6 महिनाको अवधिलाई हेर्ने हो भने गत वर्षको तुलनामा अहिले मानव मृत्युमा 2 जना सङ्ख्या वृद्धि भएको देखिन्छ। जुन अनुपातमा तपाईँको सवारी साधनहरूको सङ्ख्या वृद्धि भएको छ, रोड सडक विस्तारको क्रम जुन किसिमले वृद्धि भएको छ त्यो अनुपातमा गत वर्षको तुलनामा अहिलेको दुर्घटना त्यति बढेको भन्न चाहिँ यसले मिल्दैन, किनभने जम्मा 2 जना मान्छे मात्रै बढी मृत्यु भएको देखिन्छ।
भनेपछि हामीले यो बुझौँ अहिलेको यो वर्षमा दुर्घटनामा कमी आएको छ।
कमी आएको भन्दा नि अघिल्लो आर्थिक वर्षको 6 महिनाको पिरियडको भन्दा केही प्रतिशत बढेको छ, तर जुन किसिमबाट चाहिँ सवारी साधनहरूको सङ्ख्यामा वृद्धि भएको छ त्यसको अनुपातमा चाहिँ त्यति बढेको चाहिँ यसलाई मान्न नसकेला कि भन्ने हो।
अनि जस्तै यो तराईको र पहाडी जिल्लामध्ये कुन ठाउँमा बढी दुर्घटना हुने गरेको छ, यहाँसँग त्यस्तो केही छुट्टा छुट्टै तथ्याङ्क केही छ?
अब यस्तो दुर्घटनाको हकमा के छ भन्दाखेरि तराईमा हुने दुर्घटनाहरूको प्रकृति छुट्टै प्रकृतिको छ, पहाडमा हुने दुर्घटनाको प्रकृति छुट्टै प्रकृतिको छ। किन भन्दाखेरि तराईमा हुने अधिकांश सडकहरू ग्राभल, पिच र ओभर स्पिडमा भएको देखिन्छ भने पहाडी एरियामा चाहिँ सडकहरू विस्तार त भएका छन् तर ती मापदण्ड अनुसारका छैनन्। साँगुरा सडक खण्डहरू छन्, एकदमै ठाडो उकालो, ठाडो ओह्रालो, एकदमै घुम्तीहरू, सार्प घुम्तीहरू। अब त्यस्तो सडकमा सवारी गुड्ने सवारी साधनहरूको सङ्ख्यामा पनि जस्तै अब ठुल्ठुलो बसहरू भन्दा पनि सामान्य साना साना सवारी साधनहरू जीप अनि महिन्द्रा जीप, पिकअपहरू, ट्र्याक्टरहरू त्यस्तो गुडिरहेको अवस्था छ, जसले गर्दाखेरि अब त्यस्तो ठाउँमा दुर्घटना हुने बित्तिकै तपाईँको भिड पखेराहरू पाखाहरू हुन्छन्, त्यसबाट अब मानवीय क्षति बढी हुनसक्छ। जस्तै अब अस्ति भर्खरै तपाईँको प्युठानमा एउटा दुर्घटना भएको छ, जन्ती लिएर गएको जीप पल्टिन जाँदाखेरि राति 3 बजेको अवस्थामा जुन ठाउँमा चाहिँ प्रहरीको उपस्थिति नै छैन, त्यहाँ एकदमै दुर्गम अवस्था, दुर्गम गाउँमा, विकट गाउँमा सडक खण्ड त्यस्तै चिप्लो सडक खण्ड, पानी परेको अवस्था, हिउँ परेको अवस्थामा चाहिँ जबरजस्ती चालकले अब आफ्नो बुद्धि नपुर्याएर त्यस्तो ठाउँमा चाहिँ त्यस्तो अवस्थामा चाहिँ हाल्दाखेरि दुर्घटना भएका छन्। त्यहाँ दुर्घटना हुँदाखेरि अलिकति मानवीय क्षति बढी भएको देखिन्छ।
जस्तै सर, यो खास मुख्य कारण के पत्ता लगाउनु छ यहाँहरूले? यहाँको इन्भेस्टिगेसन पनि भयो होला होइन, के कारणले, मुख्य कारण के हो, दुर्घटना हुनुको कारण के छ यहाँहरूसँग?
अब मुख्य कारण भन्दाखेरि अब यहाँ धेरै कुराहरू आउँछन् अब योसँग जोडिएका, तर मैले त के भन्छु भन्दाखेरि मुख्य कारण नै मानवीय गल्ती हो। किनभने चालक जो सवारी साधन चलाउने चालक सजग र सतर्क भइदियो भने धेरै हदसम्म चाहिँ दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। उहाँलाई थाहा हुन्छ सडक कस्तो छ, बाटो कस्तो छ, कुन स्पिडमा जाँदाखेरि म चाहिँ सुरक्षित साथ जान सक्छु, कुन लेनमा हिँड्दाखेरि म सुरक्षित साथ के अरे सुरक्षित हुन सक्छु भन्ने कुरो उहाँलाई थाहा हुन्छ। तर मानवीय गल्तीका कारणले, लापरवाहीका कारणले, ओभर आत्म कन्फिडेन्सका कारणले म बढी स्पिड चलाएर चाहिँ म छिटो पुग्छु, म यो ठाउँमा चाहिँ ओभरटेक गर्दाखेरि म चाहिँ त्यसलाई ओभरटेक गर्न सक्छु भन्ने जुन मानिसको ओभर कन्फिडेन्स भन्छ त्यसलाई, ती गल्तीहरू चाहिँ दोहोऱ्याउँदाखेरि दुर्घटना भएको देखिन्छ। र प्रायःजसो तीव्र गतिको कारणले अहिलेको तथ्याङ्कले के देखाउँछ भन्दाखेरि ओभर स्पिडकै कारणले दुर्घटना भएको बढी देखिन्छ।
अनि अहिलेसम्मका हाम्रा दुर्घटना न्यूनीकरण गर्नेका प्रयासहरू के के भएका छन्, यो सफल भएको छ कि छैन? प्रयासहरू के के गर्नु यहाँले अहिलेसम्म?
सफल भएकै छन् प्रयासहरूमा। अब हामीले के गरेका छौँ भने अहिले पहिलो कुरो त यो नम्बर प्लेट स्पष्ट नभएकाहरूको हकमा नम्बर प्लेटलाई चाहिँ जहाँ भेट्यो, जुन सवारी साधनको नम्बर प्लेट स्पष्ट छैन ती सवारी साधनहरूलाई तत्कालै चाहिँ त्यहाँ सवारी नम्बर प्लेट लेख्न लगाएका छौँ, क्लियर लेखाउन, ताकि कुन सवारी साधनले दुर्घटना गराएर कतातिर गयो भन्ने कुरो चाहिँ दुर्घटना भएको मान्छेले अरू मान्छेले पनि त्यसलाई चाहिँ राम्रोसँग पढ्न सकियोस्। र सँगसँगै अब जस्तै ट्र्याक्टरको पछाडिपट्टि बत्ती हुँदैन, ब्याकलाइट हुँदैन त्यसको, राति अँध्यारोमा अथवा चाहिँ कुहिरो हुस्सु लागेको बेला चाहिँ पछाडि आएको सवारी साधनले त्यसलाई झट्ट नदेख्न सक्छ। त्यसको पछाडि हामीले रिफ्लेक्टिभ स्टिकरहरू टाँस्न लगाएका छौँ। त्यस्तै साइकलहरूको पछाडि पनि, साइकलहरूको पछाडि कुनै पनि बत्ती हुँदैन, अनि त्यसमा पनि हामीले स्टिकरहरू, रिफ्लेक्टिभ स्टिकरहरू, ताकि त्यसमा लाइट पर्ने बित्तिकै त्यो अटोमेटिक चम्किन्छ र यहाँनिर कुनै वस्तु छ, कुनै सवारी साधन छ भन्ने कुरो अर्को चाहिँ सवारी साधनले देखोस् भन्ने किसिमले त्यसरी गरेका छौँ। र छाडा चौपायाहरूको हकमा पनि हामीले छाडा चौपायाहरूको अब यसको चाहिँ दीर्घकालीन निकास भनेको त कान्जी हाउस बनाएर तिनलाई चाहिँ सम्बन्धित ठाउँमा लगेर व्यवस्थित गर्न सक्यो भने त्यो दीर्घकालीन निकास हो। तर तत्कालको लागि हामी अब जुन ठाउँमा चाहिँ त्यस्ता कान्जी हाउस उपलब्ध छैनन् त्यो ठाउँमा चाहिँ सडकमा हिँडिराख्ने छाडा चौपायाहरूलाई चाहिँ हामीले घाँटीमा रिफ्लेक्टिभ स्टिकर लगाउन सक्छौँ, ताकि सुतिरहेको बेला राति चाहिँ बाटोमा बसिरहेको बेला सवारी साधनले चाहिँ उसले देखोस् र त्यसपछि ऊ चाहिँ आफ्नो स्पिडमा कम गरोस्, आफ्नो साइड लाग्न सजिलो होस् भन्ने किसिमबाट त्यसरी गरेका छौँ। र प्रशिक्षण कार्यक्रमहरू हामीले निरन्तर रूपमा प्रदेश ट्राफिक प्रहरी कार्यालयले पनि गरिरहेछ। यस अन्तर्गतका 12वटा ट्राफिक प्रहरी जिल्ला ट्राफिक प्रहरी कार्यालयबाट पनि गरिरहेछ। त्यसै गरी प्रदेश सरकारले आन्तरिक मामिला मन्त्रालय अन्तर्गत मन्त्रालयबाटै एउटा चाहिँ प्रदेश स्तरीय ट्राफिक सचेतनामूलक कार्यक्रम सञ्चालन भएको छ, जुन 3 ठाउँमा चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ, बुटवल, गुल्मी, पाल्पा। र अझ अबका दिनहरूमा पनि अरू जिल्लाहरूमा पनि गर्ने कार्यक्रम थियो। यो कोभिडको कारणले केही समयको लागि स्थगित भएको छ।
जस्तै यहाँहरूसँग अबको भावी योजना के छ? यो दुर्घटना, सवारी दुर्घटना न्यूनीकरण गर्नलाई अबका योजनाहरू के के छन् हामीसँग?
भावी योजनाहरूको हकमा अब तपाईँले चाहिँ भनिहाल्नुभयो, अब यो सिसिटिभीहरूको एकदमै वो छ। बुटवल यत्रो ठुलो सहरमा सिसिटिभीहरू त्यति चाहिँ सक्रिय भएका छैनन्। सडक विस्तार सँगसँगै त्यसको चाहिँ केबलहरू भाँचिएको चुँडिएको अवस्था छ। त्यसको लागि पनि हामीले प्रदेश मन्त्रालयमा प्रदेश सरकारसँग अनुरोध गरेर पठाएका छौँ, त्यसलाई मर्मत गरिदिनु पर्यो ताकि कुनै ठाउँमा दुर्घटना हुनासाथ कुन सवारी साधनले कति टाइममा चाहिँ दुर्घटना गर्यो भन्ने कुरो चाहिँ त्यसबाट मोनिटर गर्न सकियोस्। र सँगसँगै अब यो प्रशिक्षण कार्यक्रमहरू हामी निरन्तर रूपमा चाहिँ गर्ने नै छौँ, गरिराखेका पनि छौँ, अबका दिनहरूमा पनि गर्ने नै छौँ। र सँगसँगै जस्तै अब निर्माण सामग्री बोक्ने ट्र्याक्टरहरू, त्यसले चाहिँ धारिलो तिखो वस्तुहरू जुन चाहिँ बाहिर ढालाभन्दा बाहिर जुन ट्र्याक्टरभित्र हटाउँदैन त्यसको बाहिर रडहरू भयो, फलामका ठुल्ठुला पाइपहरू भयो, त्यस्तो सवारी साधनहरूमा राख्दाखेरि त्यसमा चाहिँ एउटा हामीले छुट्टै ब्यानर बनाएका छौँ, सावधान दूरी कायम राख्नुहोला भन्ने किसिमको चाहिँ त्यो ब्यानर झुन्ड्याएर अनिवार्य रूपमा चाहिँ टाँस्ने, यो पनि अब 2-4 दिनमा हामी चाहिँ लन्च गर्छौँ यहाँ बुटवलमा र प्रदेशभरिका अरू जिल्लाहरूमा पनि लागू गर्छौँ।
प्रदेश डायरी कार्यक्रममा हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, यहाँले पनि मेरो प्रदेश ट्राफिक अन्तर्गतका गतिविधिबारे जुन जानकारी लिने उद्देश्यले आज यहाँ यो कार्यक्रमको आयोजना गर्नुभयो। यसको लागि यहाँको टिमलाई सब मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रम लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो। यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्न सक्नुहुन्छ। अब भने सडक दुर्घटना कम गर्नका लागि सँगै मानवीय र भौतिक क्षति कम गर्नका लागि के गर्नु पर्ला भन्ने विषयमा हामीले एक विशेष टेलिभिजन रिपोर्ट तयार पारेका छौँ। क्रममा रिपोर्ट हेरौँ।
सडक दुर्घटना न्यूनीकरणका लागि सबै क्षेत्रका सरकारवाला निकायले चासो देखाउँदै आएका छन्। सडक दुर्घटनाबाट हुने मानवीय र भौतिक क्षति रोक्नका लागि सरकारवाला निकायहरू गम्भीर भए पनि सडक दुर्घटनामा भने खासै कमी आएको देखिँदैन। मापदण्ड बिनाका सडक विस्तार, बिग्रे भत्केका सडकहरू लामो समयसम्म मर्मत तथा विस्तार नहुनु र मानवीय लापरवाही सडक दुर्घटना मुख्य कारण भएको सडक क्षेत्र हेर्ने अधिकारीहरूको समान खालको तर्क छ। सडक दुर्घटनाका कारण देशको ठूलो मानवीय र भौतिक क्षति बेहोरेकाले अब सडक दुर्घटना न्यूनीकरणका लागि ट्राफिक नियमको पालना गरी सडक अनुशासनलाई पालना गर्नुपर्ने सरकारवालाहरूको भनाइ छ। ट्राफिक प्रहरीले एकल प्रयासले सडक दुर्घटना न्यूनीकरण हुन नसक्ने भएकाले सवारी चालक, सडक प्रयोगकर्ता सचेत हुनुपर्ने र सडक संरचना विस्तार गर्नुपर्ने बताउनुहुन्छ लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटोलका प्रमुख प्रहरी उपरीक्षक योगेन्द्र सिंह थापा।
दुर्घटना न्यूनीकरण गर्नको लागि अब ट्राफिक प्रहरीले मात्रै भएर पनि हुँदैन। हामीले चाहिँ आम चालकहरूलाई चाहिँ सजग गराउने, सतर्क गराउने, सूचित गराउने र ट्राफिक नियम सम्बन्धीको बारेमा जानकारी गराउने हाम्रो कारण हो। त्यो सँगसँगै जोडिएका अरू निकायहरू छन्, ती निकायहरूबाट पनि समन्वयात्मक किसिमले अगाडि बढ्यो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। जस्तै सडक विस्तारहरू, सडक चाहिँ सडकको लम्बाइ त बढाएको छ, त्यो किसिमको सडकको चाहिँ स्तर वृद्धि चाहिँ भएका देखिँदैन। मान्छेलाई हिँड्ने पैदल मार्गहरू, पैदल के अरे फुटपाथहरू छैन। हामी एउटै सडकमा सबै त्यहाँ के अरे गाईबस्तुहरू पनि त्यही सडकमा हुन्छ, साइकल यात्री पनि त्यही सडकमा हुन्छ, पैदल यात्री पनि त्यही सडकमा हुन्छ, मोटरसाइकल यात्री पनि त्यही सडकमा हुन्छ, सँगसँगै ठुल्ठुला सवारी साधनहरू पनि त्यहीसँग त्यही सडकमा गइरहेको हुन्छ। त्यसको छुट्टै लेन हामीसँग छैन। जबसम्म सडक संरचनामा चाहिँ वृद्धि हुन्न र मानिसमा चाहिँ त्यो चेतनाको चाहिँ थप अभिवृद्धि हुन्न, तबसम्म चाहिँ यो दुर्घटनालाई चाहिँ एक्लो ट्राफिक प्रहरीले मात्रै नियन्त्रण गर्न।
ट्राफिक नियम पालना गरी चालक र सडक प्रयोगकर्ताले सडक अनुशासनलाई पालना गरेमा सडक दुर्घटना न्यूनीकरण हुन सक्ने प्रहरी उपरीक्षक थापाको भनाइ छ। सडक दुर्घटनाको मुख्य कारण लापरवाही भएको बताउनुहुन्छ सुरक्षित यात्रा अभियान नेपालका महासचिव दिनेश पाण्डेय। कानुन निर्माणमा लापरवाही, सडक निर्माण तथा मर्मतमा गरिने लापरवाही, कानुन कार्यान्वयनमा गरिने लापरवाही, सडक प्रयोग गर्दा सवारी साधनका चालक र पैदल यात्रीले गर्ने लापरवाही हटाए मात्रै दुर्घटना न्यूनीकरण हुने बताउनुहुन्छ सुरक्षित यात्रा अभियान नेपालका महासचिव दिनेश पाण्डेय।
दुर्घटना कसरी कम गर्ने भन्ने विषयमा जानुभन्दा पहिला दुर्घटना किन हुन्छ भन्ने विषयमा जानु जरुरी हुन्छ। दुर्घटना हुनुको प्रमुख कारण लापरवाही हो। लापरवाही भन्ने बित्तिकै यहाँ सवारी चालकहरूको मात्रै लापरवाही भन्ने हाम्रो सोचाइ छ, तर त्यो होइन। दुर्घटना हुनुको कारणहरूमध्ये लापरवाही कसले गर्छ भन्दा नीति निर्माणमा हुने लापरवाही, नीति निर्माण तहमा बस्नेहरूले जुन लापरवाही गर्छन् त्यो नीति निर्माणको तहमा बस्नेहरूले गर्ने लापरवाही एउटा लापरवाही भयो। कानुन त्यो बनिसकेको कानुन पनि हामीले कार्यान्वयन गर्ने सवालमा हुने लापरवाही छ। कार्यान्वयनलाई कडाइका साथ नगर्ने, हेलचेक्राइ गर्ने, बेमतलब गर्ने एउटा लापरवाही हो। सडक मर्मत सम्भार र निर्माणमा गरिने लापरवाही, बेथितिका ढङ्गले हामीलाई चाहिँ जहाँ चाह्यो त्यहीँ सडक बनाउने कारणले पनि हुने लापरवाही, यो एउटा एक प्रकारको लापरवाही छ। त्यसको इन्जिनियरिङ डिजाइन छैन, बिना मतलबका डिजाइन बिनाका चाहिँ सडकहरू बनाइएको छ, त्यो अर्को लापरवाही हो भने चालक र सँगै सँगै सडक प्रयोगकर्ता पैदल यात्रीले गर्ने लापरवाही, यी लापरवाहीहरू कम गर्ने हो भने स्वतः दुर्घटनाको कम हुन्छ, दुर्घटना कम गर्न सकिन्छ। तसर्थ दुर्घटना किन हुन्छ भन्दा लापरवाहीका कारणले कम हुन्छ र दुर्घटना चाहिँ कम गर्ने उपाय के हो भन्दा लापरवाहीको अन्त्य गर्ने हो, लापरवाही हटाउने हो। हामीले गर्ने लापरवाही हटाउने बित्तिकै दुर्घटना चाहिँ स्वतः कम भएर जान्छ, दुर्घटना आधा घटेर जान्छ। त्यसले गर्दा हामीले लापरवाही गर्न सडकको प्रयोगका सन्दर्भमा, सडकका चाहिँ निर्माणका सन्दर्भमा, सडकसित सम्बन्धित कानुनहरूको निर्माणका सन्दर्भमा र सडकको मर्मत सम्भारका सन्दर्भमा लापरवाही नगरौँ। त्यो गर्ने बित्तिकै हाम्रो दुर्घटना चाहिँ कम भएर जान्छ र ठुलो जनधनको क्षति हुनुबाट बचाउन सकिन्छ।
सडक दुर्घटना न्यूनीकरणका लागि मापदण्ड अनुसार सडक विस्तार गर्नुपर्ने र सडक प्रयोगकर्तामा चेतना आए मात्रै दुर्घटना न्यूनीकरण हुने बताउनुहुन्छ लुम्बिनी प्रदेश यातायात पूर्वाधार निर्देशनालयका निमित्त निर्देशक भीमार्जुन पाण्डे।
मुख्य गरिकन सडक दुर्घटना न्यूनीकरणको लागि एउटा कुरा चाहिँ हामीले बनाउने संरचनाहरू इन्जिनियरिङ मापदण्ड अनुसार बन्नुपर्छ। पहिलो कुरा इन्जिनियरिङ मापदण्ड अनुसार बन्नको लागि चाहिँ हामीले जुन हाम्रो भौगोलिक बनावट छ त्यो बनावट अनुसार चाहिँ डिजाइनलाई फिट गर्नुपर्छ। कतिपय ठाउँहरू भौगोलिक रूपमा जियोलोजिकल्ली भौगोलिक हिसाबले चाहिँ च्यालेन्जिङ पनि हुन्छन्, वातावरणीय हिसाबले पनि च्यालेन्जिङ हुन्छन्। खोला खोल्सीहरू भएको हाम्रो देश हो होइन, 6000 भन्दा धेरै नदी नालाहरू छन्। हामीले भिरपाखामा चाहिँ पहाड बनाउनु पर्ने हुन्छ। त्यसैले हाम्रा मापदण्डले हाम्रो भूगोललाई चिन्ने गरिकन तिनीहरूलाई चाहिँ डिजाइनमा राख्न सक्यो भने चाहिँ सबैभन्दा राम्रोसँग चाहिँ हामीले सडकलाई गुणस्तरीय सडक बनाउन सकिन्छ। त्यो सडक सुरक्षाको दोस्रो पाटो भनेको चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाटो र अत्यन्तै ओभरलुक भएको, नजरअन्दाज गरिएको पाटो चाहिँ मर्मत सम्भार हो। हामीले यो मर्मत सम्भारलाई चाहिँ समय सापेक्ष निरन्तर रूपमा मर्मत गरिएन भने सडक निर्माण हुँदाकै दिनदेखि प्रयोग हुने भएका कारणले निर्माण हुँदाकै दिनदेखि त्यसको बिग्रिने, त्यसको आयु छोटिने क्रम जारी रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि मर्मतमा फोकस गर्यो भने एउटा भनाइ पनि छ अङ्ग्रेजीमा, one stitch in time saves nine भने जस्तो, टाँका फुस्केकै बेलामा एउटा टाँका लगाउन सक्यो भने 9-10 वटा टाँका लाग्नबाट चाहिँ त्यसलाई बचाउन सकिन्छ भने जस्तै सडक पनि बिग्रिसकेपछि खाल्डो परेपछि मर्मत गर्न हिँड्नुभन्दा बिग्रिन्छ भनेपछि नियमित रूपमा त्यसमा मर्मत सम्भार गर्ने हो भने चाहिँ सडकको आयुलाई लम्बाउन सकिन्छ।
मापदण्ड अनुसार सडक नहुँदा र सबै सडक प्रयोगकर्ताले लापरवाही गरेकाले दुर्घटना बढेको उहाँको तर्क छ। समय सापेक्ष निरन्तर सडक विस्तार गर्नुपर्ने, भूगोल अवस्था हेरी मापदण्ड अनुसारका सडक विस्तारका लागि आवश्यक पर्ने बजेट विनियोजन भएमा सडक दुर्घटनामा धेरै कमी आउने निमित्त निर्देशक भीमार्जुन पाण्डेको तर्क छ।
तपाई यति बेला टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी हेरिरहनु भएको छ। यो कार्यक्रममा लुम्बिनी प्रदेश सरकारले गरेका नीतिगत व्यवस्था, प्रदेश सरकारका प्राथमिक आयोजना, विकास निर्माण, सुशासन, पारदर्शिता लगायतका विविध गतिविधिहरूलाई कार्यक्रममा समावेश गर्नेछौँ। कार्यक्रमबाट बिदा हुने समय भएको छ। बिदा हुनुभन्दा पहिला महत्वपूर्ण सन्देश हेरौँ।
म कसैलाई दोष दिन्न, गल्ती मेरै हो। जेब्रा क्रसिङमा पैदल यात्री बाटो काट्दै थिए। क्रस गरिहाल्छु जस्तो लाग्यो, तर मेरो अनुमान गलत भयो। स्पिडले भ्याएन। बचाउन खोज्दा खोज्दै पनि बचाउन सकिन। म पनि मरे भन्ठानेको थिएँ। ज्यान त बाँच्यो, तर मेरै कारण कसैको ज्यान गयो। जेब्रा क्रसिङमा घटना भएकोले जेल सजाय भोग्दैछु आज।
होस गर्नुहोस्, तपाई पनि कतै जेब्रा क्रसिङमा लापरवाही गरी सवारी हाँक्दै त हुनुहुन्न?
बाटो काट्ने पैदल यात्रीको सम्मान गरौँ। जेब्रा क्रसिङमा पैदल यात्री छन् कि ख्याल गरौँ।
अनुरोधक प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवल।
लुम्बिनी प्रदेश सरकारको आन्तरिक मामिला तथा संचार मन्त्रालय र सामुदायिक टेलिभिजन बुद्ध आवाजको संयुक्त प्रस्तुति हो टेलिभिजन कार्यक्रम लुम्बिनी प्रदेश डायरी। तपाई यो कार्यक्रम लुम्बिनी प्रदेशका 12वटा सामुदायिक र व्यावसायिक टेलिभिजनबाट हरेक साताको सोमबार र बिहिबार राति 8:30 बजेबाट 9 बजेको समयमा हेर्दै आइरहनु भएको छ। कार्यक्रम समग्रमा कस्तो लाग्यो, आफ्नो सल्लाह सुझाव अनि प्रतिक्रिया छन् भने टेलिभिजनको स्क्रिनमा देखेको ठेगानामा हामीलाई पठाउन सक्नुहुन्छ।
र अन्त्यमा हाम्रा दर्शकहरूमा एउटा विशेष अनुरोध। कोरोना महामारी संक्रमणको जोखिम अझै हटेको छैन। यस्तै बेला सरकारले जारी गरेको स्वास्थ्य मापदण्डको कडाइका साथ पालना गर्नु नै कोरोना संक्रमणबाट आफू बच्ने र अरूलाई बचाउने उत्तम उपाय हो। त्यसैले मास्क र सेनिटाइजरको सही र अनिवार्य प्रयोग गरी आवश्यक भौतिक दूरी कायम गर्नुहोला। हवस् त, कार्यक्रम सम्पादनमा साथ दिनुहुने योगेश पाठकलाई धन्यवाद। अर्को साता फरक प्रसङ्गमा तपाईसँग भेट हुनेछ। आजको लागि कार्यक्रमबाट म सेरिफ केसी बिदा हुन्छु। नमस्कार।